नेपालीको मुख्य खाद्यान्न बाली धानको रोपाई हुने महिनाका रूपमा असारको आफ्नै महत्व र विशेषता छ। किसानले असारलाई मानो खाएर मुरी उब्जाउने महिनाका रूपमा लिने गर्छन्। तर किसानहरू भने सिँचाइको अभाव, मल, बिउ, बिजन नपाएर नै वर्षेनी भौतारिरहेका छन्। कृषकले आशा गर्ने कृषि मन्त्रालय भने के गर्दैछ भन्ने पत्तो छैन।
सरकारले पटक पटक नेपाल कृषि प्रधान देश हो भनेर दावी गरिरहँदा उता किसानहरू भने रोपाइँ गर्न आकाशे पानीकै भर पर्नु परेको छ। झण्डै 50% रोपाइँ त मनसुनी वर्षाकै भरमा हुने गरेको छ। अर्कोतर्फ रासायनिक मलको अभाव त सामान्य जस्तै भइसक्यो। हरेक वर्ष मल नपाएर कृषक पुरपुरोमा हात राख्न बाध्य छन्। नेपालमा वर्षेनी 8 लाख मेट्रिक टन रासायनिक मल आवश्यक भए पनि 5.5 लाख मेट्रिक टन मात्र उपलब्ध हुने गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार यस वर्षका लागि हालसम्म करिब 4 लाख मेट्रिक टन रासायनिक मल भित्री सकिएको छ भने अरू ल्याउने क्रममै छ। असार लागिसक्दासम्म चाहिने भन्दा आधा मात्रै मल भित्रिनुले यस वर्ष पनि अभाव चुलिने स्पष्ट छ। यस्तो अवस्थामा कृषि मन्त्रालय उदासीन छ भने किसान निराश।
उब्जनी त पहिलाको भन्दा अहिले धेरै नै हुन्छ होइन, मल औषधि यस्तै हुँदाखेरि। तर उब्जनी भए पनि हामीलाई चाहिँ अब पाइने मलहरू पाइँदैन, औषधि पाइँदैन। सरकारले हामीलाई केही दिने उहरू जे होस् सेवा सुविधाहरू हामीले केही पनि पाउँदैनौँ के छैन।
मल त महँगो छ, पाएकै छैन। यो अलिकति अस्ति नै 10 किलो 5 किलो दिएको लिएर आएको, त्यही मलको समस्या, बिउ पनि महँगो छ, सबै महँगो छ। के।
किसानलाई तत्काल चाहिने भनेकै सिंचाई, मल, बिउ, अनुदान, प्रविधि, बीमा, सहुलियतपूर्ण कृषि कर्जा, जनशक्ति आदि हुन्। तर मन्त्रालय भने नीतिगत सुधार गर्न लागेको भन्दै जल्दो बल्दो समस्याबाट भाग्न खोजेको छ। कृषकको समस्या समाधान तथा नियमनका लागि ती पुराना नीतिमा संशोधनको आवश्यकता छ। तर असारका बेला किसानलाई चाहिने कुरा नदिएर कृषि नीति र कृषि विधेयकको तर्जुमा अन्तिम चरणमा पुगेको जवाफ मन्त्रालयले दिएको छ।
छाता सङ्गठनको रूपमा एउटा नियमन गर्ने एउटा अम्ब्रेला टाइपको चाहिँ ऐनको महसुस भएर अहिले हामी चाहिँ त्यो कृषि चाहिँ विधेयक चाहिँ तर्जुमाको अन्तिम अवस्थामा पुगेका छौँ। हामीले अर्थ मन्त्रालयको सहमति लिएर कानुन मन्त्रालयमा पनि मन्त्री परिषदमा प्रस्ताव पेश पठाउनलाई संसदमा छलफलका लागि पठाउने क्रममा कानुन मन्त्रालयबाट चाहिँ केही यसलाई चाहिँ केही कुराहरू चाहिँ सुधारसहित पेश गर्ने भनेर आएको हुनाले, एकरूपता हुने गरेर पेश गर्ने भनेर आएको हुनाले हामी त्यसको चाहिँ अहिले सुधारसहित अन्तिम अवस्थामा पुर्याएका छौँ।
जुनसुकै कृषि मन्त्री आए पनि कृषकका समस्या जहीँका तहीँ छन्। अहिलेका कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले मन्त्रालय सम्हालेको एक वर्ष बित्ने लागेको छ। किसानलाई असारमा धान रोप्ने चटारो छ, अभावै अभाव छ। तर मन्त्री अधिकारी भने थाइल्याण्ड घुम्न गएका छन्। मन्त्री मात्रै होइन, प्रतिनिधि सभा अन्तर्गतको कृषि समितिका सभापति कुसुम देवी थापा पनि मन्त्रीसँगै भ्रमणमा निस्केकी छन्। तर मन्त्रालयका कर्मचारी भने मन्त्रीको बचाउमा उत्रिएका छन्।
पनि बेला बेलामा फिल्ड भिजिट जाने ओर्ने र मन्त्रीज्यू त यहाँ त अहिले मलाई लाग्छ कुनै हप्ता बाँकी नै हुँदैन, उहाँ कृषकसँग समन्वय गर्ने, सहकार्य गर्ने, कुरा बुझ्ने, विभिन्न कार्यक्रममा सहभागी हुने क्रममा त उहाँ फिल्डबाटै आउनुभएको हुनाले पनि उहाँले फिल्डमै गएर समस्याहरू लिएर आएर छलफलमा लिएर आउनुहुन्छ। मलाई त्यस्तो समस्या चाहिँ लागेको छैन। यो कृषकहरूकोसँग सम्बन्ध स्थापित गरेर जाने कुरामा समस्या भएको मलाई चाहिँ लाग्दैन। यो चाहिँ हामी सम्पर्कमै छौँ, सान्निध्यमै छौँ र अब समस्यालाई चाहिँ सकेसम्म आफ्नो स्रोत साधन जनशक्ति भ्याएसम्म समाधान गर्नेतिरमा लागिरहेका छौँ।
कृषकका लागि वर्षा सकारात्मक रूपमा लिन सकिए पनि अत्यधिक वर्षाले किसानका खेतीबाली नै बाढी, पहिरो, डुबानमा पर्दा क्षति बेहोर्नु परेको छ। यस वर्षमा आंकलन गरिएको भारी वर्षाले कृषि क्षेत्रमा पार्न सक्ने क्षति न्यूनीकरण गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालय योजनासहित राष्ट्रिय विपद प्राधिकरणको सहयोगमा तथा विपद पहिचान तथा प्रतिकार्यको कार्यमा लागेको छ। कृषि क्षेत्रमा मन्त्रालय स्तरबाट हुनुपर्ने नीतिगत तथा कानूनी कार्यको प्रगति देखिए पनि किसानका समस्या वर्षेनी दोहोरिनुले कृषि मन्त्रालय तथा मन्त्रीले कार्यक्रम भन्दा पनि सही कृषकको पहिचान गरी समाधानको बाटो खोज्नुपर्ने आवश्यकता देखिएको छ।